नेपाली जनताका उज्यालोका नायक कुलमानलाई हटाउने निर्णय गरेको छ। यो कालो दिनको रूपमा चाहिँ लिन्छु मैले।
कुलमान हटाउन पाइँदैन। ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
आज दीपक खड्का र केपी ओली भन्ने पात्रले तैँले जहाँ उद्योगी व्यवसायीबाट कमिसनले अलिकति करोडका बिटा हामीलाई ले भनेर नमानेको हुनाले आज 4 महिना कुर्न सकेन सरकार। होइन भने 4 महिना पश्चात आफै जाँदै थियो, किन हतार गर्नु परेको थियो उसलाई, होइन र? होइन, उनी केपी ओलीका साला पर्दा रहेछन्। यो देशमा कि साला कि भेना कि भाइ कि भतिजाले मात्र ठाउँ पाउने हो, तपाईँ हामी जस्ता स्वतन्त्र नागरिकले यहाँ ठाउँ नै पाउँदैनन्। हेर्नुहोस् है, यो देशमा राम्रो मान्छेलाई यहाँ ठाउँ नै छैन। आज कुलमान घिसिङ मात्र होइन, भोलि बालेन पर्न सक्छन्।
भ्रष्टहरूलाई औँला उठाएर त्यसको छातीमा अब गोली छैन, हामीसँग लात हान्ने हो र लट्ठी हान्ने हो।
अब आजबाट सुरु भयो, 15 गतेबाट सुरु हुन्छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई पहिला मुखी जेल, पछि त्यसका आसेपासेहरू कति छ यिनी भ्रष्टलाई जेल।
कसैका नोकर होइनौँ हामी, अब हामी कसैको दास बन्न चाहँदैनौँ।
तस्करहरूको मन्त्री परिषद हो, त्यो दलालहरूको मन्त्री परिषद हो, त्यो माफियाहरूको मन्त्री परिषद हो, त्यो जनताको होइन। तिनीहरूलाई सिंहदरबार र बालुवाटारभित्र घुसेर कुट्नुपर्छ।
हिजो पृथ्वी सुब्बाले ढाँट्यो, आफूले गरेको निर्णय आफै भन्न सकेन, लुक्यो, भाग्यो।
सत्य बोल्न सकेन,
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
ओलीले हुने काम गर्दैन, यो देशलाई अन्ध्यारोको अन्ध्यारै, अविश्वासको अविश्वास, यो देशमा विकास नहोस् भन्ने चाहने मान्छे हो। के बालन शाहलाई प्रशासनिक अधिकार दिएको छैन। कुलमान घिसिङले राम्रो काम गर्यो अनि माफियाबाट पैसा खान पाएन ओलीले, अनि आफ्नो सालो हालिसक्यो, त्यो माफियाबाट पैसा खानलाई आजसम्म खायो, अब खान दिँदैनौँ हामी जनताले।
बालेनले टुकुचामा हाल्छु भन्यो सबैलाई।
के बालनले मात्र एक्लै, बालनसँग सबै लाग्ने, बालनको सहयोग गर्ने, टुकुचामा केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई सबै लगिन हाल्ने हो, हामी सब लाग्ने।
जनता लुटेर चाहिँ यिनीहरू विदेशी ब्याङ्कमा लगेर पैसा राखेर नेपाली जनतालाई सताउने यो खालको कुरो हुन्छ भने स्वास्थ्य छोराछोरी माया मारेर राष्ट्रघातक गद्दारको विरुद्धमा पहिराइहाल लाग्यो भने जस्तो सुकै चुनौती पार लाउन सक्छौँ हामी गोर्खालीहरू भन्ने कुरो हामीलाई यो खालको अनुभव भइसकेको छ।
बालनको सपोर्ट गर्ने हो, कुलमानको सपोर्ट गर्ने।
देशको प्रधानमन्त्रीले त्यसो भन्नु मिल्दैन नि त।
देशको प्रधानमन्त्रीले त्यो देशको पार्टीको प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्री भन्छ प्रधानमन्त्रीले देशको काम गर्छ। त्यसले जे गर्दा पनि हुने, विकास गर्ने केटाकेटीलाई प्रशासनिक अधिकार नदिने, काम गरिरहेको केटालाई कुलमानलाई निकाल्ने, अनि त्यसलाई प्रधानमन्त्री पनि धुप जलाउन आउने।
मलाई उज्यालो मन पर्दैन, किनकि म उज्यालोमा गर्न नहुने काम गर्न मन पराउँछु। म केपी ओली।
राष्ट्रपाले यस घटनाप्रति चाहिँ कसरी ध्यान आकर्षण गराउँछ जनताको?
हिजो सरकारलाई उनीहरूको जय जय भन्ने बाहेक कोही पनि त्यसरी काम गरोस्, नागरिकको पक्षमा काम गरोस्, राम्रो काम गरोस्, उनीहरूको अगाडि सबै शून्य हो।
जसले यो देशको उज्यालोको निम्ति ठुलो भूमिका खेल्नुभयो, उहाँ जस्तो कर्मचारीलाई न्याय दिएन, उहाँलाई बर्खास्ती गर्ने निर्णय खारेज गरी पुनः कुलमान घिसिङलाई नै कार्यकारी बनाइएन भने हामी प्रधानमन्त्री सहित सबै मन्त्रीलाई देशभरि कालो झन्डा देखाउने, सार्वजनिक कार्यक्रममा बहिष्कार गर्ने, सार्वजनिक कार्यक्रम बहिष्कार मात्र होइन, आवश्यकता अनुसार तिनका गाडीका सिसाहरू सबै तोडफोड गरी हामी सुरक्षा निकायबाट जनताको बिचमा घिसारेर लिएर पनि फेरि जनताले आशा गरेको, जनताले माग गरेको व्यक्तिलाई त्यो ठाउँमा पुर्याउन हामी तयार छौँ।
यो भ्रष्ट नेताहरूबाट हामी खुसी छैन, कदापि छैन। हामीलाई दियोस् न ठाउँ, हामीलाई दियोस्। बुझेको छैन हामीलाई। उहाँले त 100मा 100 पाउनु पर्ने हो नि, 100मा 100 पाउनु पर्ने हो। उहाँले के शून्य आउने काम गरेको छ? त्यत्रो 22 घन्टा 24 घन्टा लोड सेडिङ हुँदाखेरि त्यो लोड सेडिङ हटाएर प्राधिकरण घाटामा गएको प्राधिकरणलाई पुनर्नाफामा ल्याएर हरेक नेपाललाई, नेपाली जनतालाई उज्यालोमा राख्ने मान्छेको शून्य हुन्छ। यो भ्रष्ट दलाल चोर नेताहरूले गर्दाखेरि भएको हो यो काम कुराहरू सबै। हामी गएर त्यसको अगाडि गएर भन्छु, हामी त्यसलाई थुत्नु पर्यो नि थुत्ने, हान्नु पर्यो नि हान्ने हो। अब छोड्नेवाला छैन। अब ए हान्ने हो, ए ठोक्ने हो। तयार भएर आएको हो धुलीखेल, काभ्रे जिल्ला धुलीखेल 1बाट आएको हो। हजुर, पुनर्नियुक्ति गर्नु पर्यो, भ्रष्ट नेता दलालहरूको खेल खत्तम पार्नु पर्यो। यिनीहरूले यदि लिन्छ त्यसरी शून्य ल्याउने, 100 ल्याउने, 1000 ल्याउने लिन्छ भने हामी जस्तो जनताबाट लियोस्, हामी जस्तो जनताबाट कुरा राखियोस्। त्यसको सांसदमा तिनीहरू मात्र कानाखुसे गरेर त्यस्तो शून्य ल्याउने काम चित्त बुझ्दै छैन।
होइन, मन्त्रीज्यूले भन्नुभएको छ लोड सेडिङ हटाउने कुलमानजीले होइन, इन्डियाले हटाइदिएको रे।
त्यो त इन्डियाको दलाल भइगयो नि, केपी चोर त्यो अनि के को गतिलो हुन्छ त त्यो?
होइन, अब मेयर बालेन शाह पनि उहाँको कर्मचारीहरूले 3 महिनादेखि तलब पाउनु भएको छैन।
हजुर, उहाँको लागि हामी साथ दिने हो, बालेनको लागि नि साथ दिने, यसै गरी आन्दोलनमा आउने हो। आउने हाम्रो 70 रुपियाँ गाडी भाडा लाग्छ, आउँदा र जाँदा 140 रुपियाँ, बरु पानी मात्र खाएर भयो नि देश र जनताको लागि बोलिदिने हो, गर्ने हो। भ्रष्टहरूलाई औँला उठाएर त्यसको छातीमा अब गोली छैन हामीसँग, लात हान्ने हो, खुकुरी हान्ने हो, लट्ठी हान्ने हो। उहिलेको अङ्ग्रेजसँग लडाइँ गरेर नेपाली वीर भएको थियो नि, हो त्यसरी घुइँत्रोमा ढुङ्गा राख्ने हो, हान्ने हो, घुइँत्रो बनाएर ल्याउने हो।
हो,
अब
काम गर्ने मान्छेलाई यो सरकारले नचिनेको दिदी, कुलमान, बालेन, अर्को गोपी।
नचिनेकै हो, कहाँ चिनेको, कहाँ चिने त, खोइ कहाँ चिने त? चिने भए सधैँ खुट्टा तान्छ, सधैँ खुट्टा तान्छ, कतिचोटि हटाउने गर्छ यिनीहरूले। अनि हामी जस्तो जनतालाई आक्रोशित बनाउने हो कि होइन भन्नु न? हामीलाई लु यसले राम्रो गरिदिएको भए हाम्रो घरमा हामीलाई एक डोको घाँस काट्यो भने हाम्रो कामै हुन्थ्यो, हो कि होइन भन्नु त? एक कोदालो खन्यो भने कामै हुन्थ्यो, हामी यो सडकमा उत्रिनु पर्थ्यो त, हो कि होइन भन्नु न? अनि यो भ्रष्ट दलाल चोरहरूलाई ठोक्नुपर्छ। अब कोहीले थाहा पाएन होला, मैले त बिहान उठेर सर फेसबुक हेर्दाखेरि फेसबुकमा देखेपछि चाहिँ म आएको हो होइन। म त बिहानै पनि मैले केपी चोरको लागि म नारा लाउँदै बसेको हो, म घरमा एक्लै पनि म आक्रोशित भएर नै आएको हो म।
हुन्छ, के भन्नुहुन्छ बालेन शाहज्यूलाई, कुलमानज्यूलाई, के छ तपाईँहरूको सन्देश सल्लाह सुझाव?
होइन, उहाँहरू धेरै राम्रो व्यक्ति हो, उहाँहरू जस्तो मान्छे नेपालमा 8-10 जना भए पुग्छ, धेर चाहिँदैन, देश बनाउनलाई धेर चाहिँदैन, तर साथ दिने मान्छे चाहिँ चाहियो। यस्ता झोलेहरूको साथ दिएर झोलेहरूको उ गरेर हिँड्ने हुँदैन।
नेपालको लोड सेडिङ मात्र हटाएको होइन, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको मात्रै पनि होइन, विद्युतै निर्यात गर्ने अवस्थासम्म पुर्याएको र चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना जसमा सम्पूर्ण पुँजी र प्रविधि र पुँजी नै नेपाली प्रयोग गरेर चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर विदेशी कम्पनी, विदेशी ठेकदारलाई पनि होइन एउटा थ्रेट दिन सफल भइसकेका, ओहो खबरदारी गर्न सफल भइसकेका व्यक्तित्वलाई जुन किसिमले पूर्वाग्रही ढङ्गले पटक पटक स्पष्टीकरण सोध्ने काम गरेर हटाइयो, 6 पटकसम्म स्पष्टीकरण सोधेर हटाइयो र हटाएको पनि किन भन्दाखेरि सबैलाई स्पष्ट छ, के त भन्दाखेरि त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौता नतिर्नेहरूको कमिसनको खेलमा, त्यो कमिसनको खेलमा त्यो पनि कहिले भन्दा जम्मा झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि, 4 महिना मात्रै कार्यकाल त कम्प्लिट हुन दिनुपर्छ नि। देशमा राम्रो काम गर्दै गरेका, राम्रो काम गर्नेलाई लखेट्ने निकाल्ने यो सिलसिला कहिलेसम्म त? यसको लागि यो स्वतःस्फूर्त रूपमा आज यो कार्यक्रम, यो जुलुस कार्यक्रम भइरहेको छ। र सरकारले राम्रो काम कहिले नगर्ने, जनतामा निराशामाथि निराशा थप्दै जाने र ध्यान दिनुपर्ने, जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, प्रमुख प्रशासकीय विहीन छ। 753 पालिकाको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सङ्घीय सरकारले प्रमुख प्रशासकीय विहीन बनाएर काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि लिएर कर्मचारीको तलब मात्रै होइन, श्रमिकको ज्याला समेत रोकिराखेको अवस्था, त्यता हेर्नु छैन। सहकारीका समस्या हेर्नुहोस्, सहकारी पीडितहरू आफ्नै पैसा, आफैले निक्षेप राखेको पैसा नपाएर औषधिसम्म किन्न नपाएर मरिराखेको छ होइन। सहकारी समस्या समाधान गर्नु छैन, देशमा अरू समस्या समाधान गर्नु छैन। राम्रोसँग चलाइराखेको विद्युत प्राधिकरणमा 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि जुन किसिमले निकालियो त्यसको विरोधमा हामीले यो कार्यक्रम गरेका छौँ। अदालतमा जान्छु भन्नुभएको छ उहाँ कुलमान घिसिङज्यू, अदालतले न्याय दिन्छ होला, उहाँलाई पुनर्बहाली गर्छ होला भन्ने हामी सबैको आशा छ।
तपाईँहरूलाई एउटा आरोप चाहिँ अहिले के लागिरहेछ भने पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षले सङ्क्रमणकालीन न्यायसँग कुलमान घिसिङको यो विषय साँडिदिनु भयो भन्ने गम्भीर किसिमको आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यो सरासर गलत हो। खास गरी एमालेका अध्यक्ष कमरेड केपी ओली निकै चतुर खेलाडी हो नेपालको राजनीतिमा। उहाँले बेइमान गर्ने कुरा 10 दिन पहिला सोच्नुहुन्छ अनि कुन व्यक्तिलाई कहाँ लगेर फसाउन सकिन्छ, हो कि हो कि भन्ने बनाउन सकिन्छ भन्ने कुरालाई लेखाजोखा गरेर हिँड्ने मान्छे हो केपी कमरेड। त्यस हिसाबले उहाँले के गर्नु भने टिआरसी विधेयक खास गरी शान्ति प्रक्रियाको महत्त्वपूर्ण विषय टुङ्गो लगाउने विषयमा शीर्ष नेताहरू छलफल गरौँ भनेर उहाँले महिनौ पहिलादेखि कोसिस गरिराख्नु भएको थियो। हिजो छलफल भयो। सन्दर्भ के जुधियो भने उहाँहरूले कुलमान घिसिङजीलाई हटाउने सम्पूर्ण तयारी गरिसकेको अवस्था रहेछ। त्यही दिन टिआरसी विधेयक टुङ्गाउनको निम्ति शीर्ष नेतासहित केही नेताहरूको बसाइ पनि थियो र सन्दर्भ उहाँहरूले जोडेको मात्रै हो। म थादो रूपमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डलाई जोडेर सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा माओवादीको कतै संलग्नता छ कि भन्ने जुन आशंका छ, यो सरासर गलत छ, झुट छ। एमालेका साथीहरूले योजनाबद्ध प्रचार गरिराख्नु भएको छ। यदि माओवादी त्यस्तो हुन्थ्यो भने माओवादी आज सडकमै आउँदैन थियो। माओवादीले कुलमानलाई आज दुःख दिनुहुन्थेन, आजभन्दा 7 वर्ष पहिला उसलाई न्याय दिँदैन थियो। त्यस हिसाबले यो पुरै गलत छ। राजनीतिक विरुद्धमा अलिकति आफ्नो छवि गुमिसकेका काङ्ग्रेस र एमालेका साथीहरूले प्रचारको एजेन्डा बनाउनु निम्ति त्यो विषय फालिएको, अरू केही पनि होइन। हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डको आधिकारिक पेजबाट हिजो नै कुलमान घिसिङलाई बर्खास्ती गर्ने सरकारको निर्णय दुर्भाग्यपूर्ण छ, यो सच्चाइ होस् भनेर आइ नै सकेको।
अब यो सरकारको आयु तपाईँले भने जस्तो म त ढले ढले भन्ने गीत पनि संसदमा सुनियो, तर सरकार जबरजस्त रूपमा अगाडि बढिरहेको छ, ढल्ने अवस्था तत्काल देखिँदैन। अब यो कारणले ढल्ने अवस्थामा पुग्या हो अथवा कुलमान घिसिङको पुनर्बहाली हुने अवस्था आउँछ?
अब सरकार ढल्छ ढल्दैन, सरकार रहन्छ रहँदैन, त्यो कुरासँग माओवादीको अहिलेको मुभमेन्टले चाहिँ मिनिङ राख्दैन। माओवादी जनताको बिचमा गएको छ, जनताको काम गर्दैछ। जहाँ अन्याय हुन्छ त्यहाँ न्याय दिलाउनको निम्ति माओवादी उपस्थित हुन्छ। आज हामी यो सडकमा आएका छौँ। यो सडकमा पनि खास गरी कुलमानजीको 4 महिना पछि कार्यकाल नै सकिँदैछ। यो 4 महिनापछि कार्यकाल सकिने मान्छेलाई पुरै राजनीतिक पूर्वाग्रहीका आधारमा एक हिसाबले भन्दा राजनीतिक छेपेस्तर प्रहार कुलमानले गरिराखेको छ भन्ने त्रासका साथ जसरी उहाँहरूले बर्खास्त गर्नुभएको छ, यो पूर्वाग्रही निर्णय हो, यसलाई सच्याउनुपर्छ, यो गलत छ। आज देशलाई 18 देखि 22 घन्टा लोड सेडिङ हुने चरणदेखि पुरै देश उज्यालो बनाउने चरणसम्म जसरी कुलमानजी व्यवस्थापकको रूपमा विभिन्न सरकारसँग सहकार्य गर्दै जानुभयो, त्यो सहकार्य वास्तवमा राम्रो थियो, देशको निम्ति हितकर थियो। तर आज यो सरकार उज्यालो नेपाल कुलमानले बनाएको होइनन्, उज्यालो नेपालको गुरु योजनाकार प्रचण्ड होइनन्, उज्यालो नेपाल बनाउन कार्ययोजनासहित अघि बढेका जनार्दन शर्मा मन्त्री होइनन् भन्ने जुन खालको भाष्य सिर्जना गर्दैछ, यो पुरै गलत छ। र योमा माफिया, दलाल, कमिसन तन्त्र, खास गरी सेटिङवालाले सरकार बनाए, एकदमै मैले त्यही भन्दैछु होइन, त्यही त यो सरकार नेपालीहरूको सरकार नै होइन।
बरु भारतलाई धन्यवाद दिउँ, ऊर्जा मन्त्रीज्यूले भन्नुभयो नि, बरु भारतलाई धन्यवाद दिनुपर्छ लोड सेडिङ घट्नुमा भनेर।
यो सरकार दलालहरू, सेटिङवाला जसले दिनमा लाखौँ रातमा करोडको र 24 घन्टामा अरबको हिसाबमा रमाउँछ, त्यो दलालहरूले बनाएको सरकार हो। यो दलालहरूको सरकारले जनताको कुरा त सुन्दैन नै, त्यसकारण कुलमानजीहरूलाई कारवाही गरेको। यो मैले अगाडि पनि भने, कुलमान मात्र होइन, राम्रो काम गर्ने जो कसैलाई पनि फेरि कारवाही गर्ने, अपमान गर्ने र मनोबल गिराइदिने चरणमा सरकार गएको हुनाले हाम्रो पार्टी, हाम्रो सङ्गठन आजदेखि देशभर आन्दोलन गर्ने, खबरदारी गर्ने, सरकारले गरेको यो गलत निर्णय सच्याउनको निम्ति हामी लाग्छौँ।
एक शब्दमा भन्नुपर्दा उहाँलाई हटाउनुको कारण के?
हटाउनुको कारण पूर्वाग्रहीता।